To my YouTube channel Teach Help YT। आज हामीहरूले साथीहरू खण्ड ख को शिक्षा सम्बन्धी आधारभूत ज्ञान, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास एकाइ 1 को चाहिँ अन्तिम भिडियो भनौँ। यो धेरैचोटि भनियो अन्तिम भिडियो भनेर, तर यो चाहिँ हामी सर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले पढ्नेछौँ। यो क्वेसन एन्सर हुने छैन साथीहरू, र यो हामीले चाहिँ के गर्नेछौँ, पढ्नेछौँ साथीहरू। ल हामीले लिनेछौँ साथीहरू एकाइ 1 बाट चाहिँ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, शिक्षाको अर्थ र परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरूमा सुरुमा हामी यो पढौँ साथीहरू। शिक्षाको अवधारणा र अर्थ चाहिँ तपाईँलाई थाहा। नेपालमा शिक्षा शब्द संस्कृत भाषाको शिष धातुबाट आएको हो, जसको अर्थ सिकाउनु, निर्देशित गर्नु वा अनुशासित बन्नुहुन्छ भन्ने कुरा यो सिम्पल कुरा हो साथीहरू होइन। अब हामीले के गरौँ भन्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरातिर जाउँ है साथीहरू। यो चाहिँ ल्याटिन भाषाबाट आएको साथीहरू है। शिष धातु चाहिँ के छ भन्दाखेरि ल्याटिन भाषाबाट आएको। र यसको एजुकेटमको अर्थ र चाहिँ एजुसियरको अर्थ र एजुकेयरको अर्थ चाहिँ के हो, यो सर हेर्नलाई बक्समा हामीले गरिदिएका छौँ। अनि त्यस्तै गरेर हामीले चाहिँ अब चाहन्छौँ साथीहरू शाब्दिक अर्थ। यो शाब्दिक अर्थ भनेको के हो भन्दाखेरि साथीहरू, शिक्षाको अर्थमा चाहिँ शाब्दिक अर्थ भनेको के हो भन्दाखेरि शब्दले दिने अर्थलाई चाहिँ शाब्दिक अर्थ भन्छ। संस्कृत शिष धातु शिष अर्थ सिकाउनु हुन्छ भन्ने भन्दैछ है। ल्याटिनमा चाहिँ एजुकेटम भनेको चाहिँ टु ट्रेन र एजुसियर भनेको चाहिँ टु लिड आउट र एजुकेयर भनेको चाहिँ टु ब्रिङ अप भन्ने हुन्छ भनेपछि साथीहरू यो चाहिँ शाब्दिक अर्थ भयो। यो शाब्दिक अर्थ भनेको चाहिँ जुन शब्दमा है, शिक्षा भनेको के हो भन्दाखेरि चाहिँ शब्दमा चाहिँ है, शिक्षा चाहिँ शब्दमा के भन्दाखेरि चाहिँ शाब्दिक अर्थ भनेको चाहिँ शिक्षालाई के हो शब्दमा भन्ने जनाउँछ है साथीहरू। अब त्यस्तै गरेर हामीले के गरौँ भन्दाखेरि साथीहरू अब हामी जाउँ चाहिँ सङ्कुचित अर्थ। यो सङ्कुचित अर्थ भनेको के हो भन्दा साथीहरू यो औपचारिक शिक्षा एउटा चाहिँ विद्यालयको किताबी घेराभित्र रहेर चाहिँ होइन, विद्यालयको सीमा क्षेत्रभित्र रहेर दिने शिक्षा, सीमा क्षेत्रभित्र रहेर दिने शिक्षा के हो भन्दाखेरि साथीहरू सङ्कुचित अर्थ हो। त्यसैले चाहिँ यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ औपचारिक शिक्षा र किताबी र सैद्धान्तिक ज्ञान भनेर चाहिँ चिनिन्छ साथीहरू है। यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ के हो भन्दा सङ्कुचित अर्थ हो साथीहरू यो भनेको है। अब व्यापक अर्थ भनेको निरन्तर र जीवन पर्यन्त शिक्षा। यो निरन्तर सिक्ने र जीवन पर्यन्त सिक्ने भनेको के हो भन्दा यसको व्यापक अर्थ हो साथीहरू है शिक्षाको। यतासम्म क्लियर हुनुहुन्छ साथीहरू है। ल अब हामी जान्छौँ चाहिँ के भन्दाखेरि वास्तविक अर्थ भनेको चाहिँ व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा चाहिँ जुन व्यावहारिक समस्यामा समाधानमा आधारित शिक्षा चाहिँ है के हो भन्दा वास्तविक अर्थ हो। शिक्षाको वास्तविक अर्थ भनेको व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा नै शिक्षाको वास्तविक अर्थ हो। भने व्यापक भनेको निरन्तर र जीवन पर्यन्त शिक्षा भनेको के हो भन्दाखेरि व्यापक अर्थ हो। अब विश्लेषणात्मक अर्थ भनेको चाहिँ हामीले तपाईँले त्रिमुखी है प्रक्रिया अनि द्विमुखी एकमुखी है यिनी सुन्नुभयो होला, गतिशील र परिवर्तनशील, यसको बारेमा पनि हामीले के गर्छौँ पढ्नेछौँ विश्लेषणात्मक अर्थको बारेमा पनि है। ढिलो नगरी हामी के गरौँ अगाडि बढौँ साथीहरू। ल शिक्षाका स्वरूप, प्रकार र उद्देश्यहरू। ल शिक्षाको स्वरूप चाहिँ साधारण र विशिष्ट शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा र व्यक्तिगत र सामूहिक शिक्षा हो। साधारण र स्वरूप यसको बारेमा चाहिँ पढ्न पर्ने साथीहरू, सिम्पल कुरा। अब विश्लेषणात्मक टिप्पणी। अब यो शिक्षा जन्मजात प्रक्रिया हो भन्छ है। शिक्षा चाहिँ के हो, जन्मजात प्रक्रिया हो। अब शिक्षा एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रिया हो भनेको छ है। अब एकमुखी भनेको के, द्विमुखी भनेको चाहिँ त्रिमुखी भनेको के हो, हामीले के गरेका छौँ साथीहरू, यतापट्टि हेर्नुहोस्, बक्स पनि बनाएको छौँ है साथीहरू। ल एकमुखी प्रक्रिया भनेको यस सिद्धान्तमा शिक्षा बालक केन्द्रित अथवा शिक्षक केन्द्रित मानिन्छ। भनेको चाहिँ के हो भन्दाखेरि शिक्षक के शिक्षा के हुन्छ भनेपछि कि बालक केन्द्रित हुन्छ साथीहरू एउटा मात्रै, कि शिक्षक केन्द्रित मात्रै हुन्छ कि बालक केन्द्रित मात्रै कि शिक्षक केन्द्रित मात्रै हुने भएको हुनाले के हुन्छ एकमुखी, एउटा मात्रै केन्द्रित हुने भयो साथीहरू है। त्यही भएर यसलाई के भन्छ एकमुखी प्रक्रिया भनिन्छ। शिक्षक तथा विद्यार्थी दुई पक्षमध्ये एक निष्क्रिय हुन्छ। उदाहरणका लागि आदर्शवादी शिक्षा अनि शिक्षकमुखी हो भने प्रकृतिवादी शिक्षा चाहिँ के हो, विद्यार्थीमुखी हो। यो के हो, आदर्शवादी शिक्षा शिक्षकमुखी हो भनेपछि प्रकृतिवादी शिक्षा के हो, बालक जुन के हो बालक प्रकृतिवादी शिक्षा के हो भन्दाखेरि चाहिँ बालक विद्यार्थीमुखी हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकमुखी प्रक्रिया भनेको कि शिक्षक कि विद्यार्थी एउटा मात्रै सक्रिय हुने भन्छ है। अब जुन द्विमुखी प्रक्रिया भनेको दुईवटा सिद्धान्तमा प्रतिपादन जेई एडम्स हुन्। उनका अनुसार शिक्षामा शिक्षक र विद्यार्थी दुवैको समान सहभागिता हुनु आवश्यक हुन्छ। अब यो के भनेको भन्दाखेरि साथीहरू द्विमुखी भनेको शिक्षक र विद्यार्थी दुवैको चाहिँ समान सहभागिता हुनु नै के हो भन्दाखेरि द्विमुखी प्रक्रिया हो साथीहरू है। यो के हो भन्दा द्विमुखी प्रक्रिया हो। अब द्विमुखी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो द्विमुखी सिद्धान्त प्रतिपादक जेई एडम्स हुन् है साथीहरू है। र शिक्षामा शिक्षक र विद्यार्थी दुवै समान सहभागी हुनुपर्छ भन्छन् उनीहरूले है। उनीहरूलाई चाहिँ के छ आवश्यक छ भन्छ। अब हामी जान्छौँ साथीहरू ढिलो नगरी त्रिमुखी वा त्रिध्रुवीय प्रक्रिया भनेको के हो? शिक्षक विद्यार्थी र पाठ्यक्रम। के हो भन्दाखेरि शिक्षक विद्यार्थी र पाठ्यक्रम, शिक्षक, विद्यार्थी र पाठ्यक्रमको चाहिँ के हो भन्दाखेरि तीन पक्ष नै सक्रिय हुनेलाई के भनिन्छ भन्दाखेरि त्रिमुखी प्रक्रिया भनिन्छ है साथीहरू। ल यतासम्म बुझ्नुभयो होला। अब हामी ढिलो नगरौँ। अब जाउँ के गरौँ भन्दाखेरि जोन डिवेका अनुसार समाज, शिक्षक र विद्यार्थी। जोन डिवेका अनुसार के छ भन्दाखेरि यहाँ पनि छ है समाज, शिक्षक र विद्यार्थी भनिन्छ है। तर चाहिँ के छ भन्दाखेरि यो के हो भन्दा शिक्षक, विद्यार्थी र पाठ्यक्रमको समग्र रूप नै के हो भन्दाखेरि चाहिँ साथीहरू त्रिमुखी प्रक्रिया हो। एडम्सका अनुसार, अब जेई एडम्सका अनुसार है, जेई एडम्सका अनुसार तीन आयामिक प्रक्रिया रहेका छन्। के भन्दाखेरि एउटा चाहिँ प्रकृति, एउटा नैतिक र एउटा चाहिँ के समाज। अब जसरी हेरे पनि के हामीले के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू शिक्षालाई विश्लेषणात्मक टिप्पणीमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकमुखी, द्विमुखी र त्रिमुखीमा चाहिँ के गरेको छ, विभाजन गरेको छ भन्ने कुरा। अब एकमुखीमा चाहिँ अब एउटा सक्रिय हुने भयो, द्विमुखीमा दुई पक्ष र त्रिमुखीमा के हुने भन्दाखेरि साथीहरू त्रिपक्ष चाहिँ सक्रिय हुने भयो है साथीहरू। अब हेर्नुहोस् यता 3 नम्बरको हेर्नुहोस्, बालकको आन्तरिक शक्तिको सर्वाङ्गीण विकास गर्ने रूपमा शिक्षा, यो चाहिँ रुसोले भनेका हुन् साथीहरू है। अब हामी धेरै बेर नगरौँ। अब शिक्षाको प्रकार, यो चाहिँ सामान्य कुरा हो, हामीहरूलाई सबैलाई थाहा छ साथीहरू शिक्षाको प्रकारमा है। औपचारिक, अनौपचारिक र अनियमित शिक्षाको चाहिँ भिन्नता भनेको छ। यो चाहिँ हेर्नुहोस्, यो औपचारिक भनेको निश्चित र योजनाबद्ध हुन्छ, पूर्ण परिभाषा र व्यवस्थित हुन्छ, कडा अनुशासन हुन्छ। यो जुन औपचारिक भनेको कक्षा कोठाभित्र दिने भन्ने बुझ्नुहोस् है। ज्ञान केन्द्रित हुन्छ, लामो समयको हुन्छ है, समयावधि लामो हुन्छ, पूर्व निर्धारित चाहिँ शिक्षण प्रक्रिया पूर्व निर्धारित हुन्छ है, प्रमाणपत्र वितरणमा केन्द्रित हुन्छ, यो प्रमाणपत्र वितरणमा केन्द्रित हुन्छ साथीहरू औपचारिक शिक्षा भनेको है। अनि रोजगारमुखी हुन्छ, शिक्षकले लाद्ने, यो चाहिँ के हुन्छ शिक्षकले लादेर चाहिँ पढाउने हुन्छ है। अनि पास फेल सिद्धान्तमा हुन्छ, यो चाहिँ औपचारिक शिक्षा भनेको भनेपछि साथीहरू। अब अनौपचारिक शिक्षा भनेको चाहिँ निश्चित तर औपचारिक जस्तो बन्धन नभएको त निश्चित हुन्छ साथीहरू होइन। योजनाबद्ध भन्नाले केही न केही योजना बनाएको हुन्छ, सानो त्यति वृहत योजना हुँदैन, सानोतिनो योजना हुन्छ साथीहरू है। तर चाहिँ के भन्छ भन्दाखेरि साथीहरू औपचारिक जस्तो बन्धन नभएको हुन्छ साथीहरू है, यो है। यतासम्म बुझ्नुभयो। व्यवस्थित नभई चेतनायुक्त र जानी जानी दिने, यो चाहिँ व्यवस्थित नभई चेतनायुक्त र जानी जानी तरिकाले जानी जानी दिने शिक्षा हो। जस्तो चाहिँ मुढा बुन्न सिकाउनु है, यो मुढा बुन्न सिकाउनु, डोको बुन्न सिकाउनु, जोत्न सिकाउनु है, विभिन्न चाहिँ यो आयमूलक कार्यक्रमहरू दिनु है। सिप केन्द्रित र आवश्यकतामा आधारित भनेको चाहिँ यो आयमूलक चाहिँ जुन सिकाइन्छ नि है, तालिमहरू दिइन्छ, यो अनौपचारिक शिक्षा अन्तर्गत पर्दछ साथीहरू। अनि यो छोटो हुन्छ है साथीहरू, एकदम चाहिँ समयावधि के हुन्छ छोटो। जस्तो विभिन्न गाउँपालिका अथवा नगरपालिकाहरूले के गरेको हुन्छ भन्दाखेरि साथीहरू, उपमहानगरपालिका, नगरपालिका है, महानगरपालिका जे भन्यो भने है, उनीहरूले के गरेको हुन्छ भने साथीहरू सिपमूलक तालिमहरू दिइरहेको हुन्छ कि साथीहरू है। विभिन्न चाहिँ आयमूलक सिपमूलक तालिमहरू दिइरहेको हुन्छ। त्यो भनेको के पर्छ भन्दाखेरि साथीहरू अनौपचारिक शिक्षाभित्र पर्दछ साथीहरू। ल अब लक्षित समूहको आवश्यकतामा केन्द्रित हुन्छ साथीहरू है। यो चाहिँ के हुन्छ भन्दा लक्षित समूहको आवश्यकतामा केन्द्रित हुन्छ। प्रमाणपत्र भन्दा जीवन र कामसँग सम्बन्धित हुन्छ, मैले भनिहालेँ। व्यक्तिगत विकास हुन्छ, साझेदारी र सहभागितामूलक हुन्छ, अनि सर्वव्यापी सफलताको सिद्धान्त हुन्छ। यो भनेको चाहिँ के हो भन्दा साथीहरू अनौपचारिक शिक्षाको बारेमा हामी भन्यौँ। अब हामी जान्छौँ साथीहरू अनियमित शिक्षा। अनियमित शिक्षा भनेको अब तपाईँले अनियमित शिक्षा भनेको चाहिँ कस्तो भन्दाखेरि ल हामी सुरु गर्छौँ है। ल अब यो अनियमित शिक्षा भनेको साथीहरू स्वत आउने हुन्छ है। स्वत यो चाहिँ स्वत अब जीवन पर्यन्त चाहिँ चलिरहने यो भनेको होइन, अब नजाँदा नजाँदै सिक्ने कुरा हो यो अनियमित शिक्षा भनेको। नहुने यो पाठ्यक्रम हुँदैन होइन, अचेत र आकस्मिक शिक्षा हो, पूर्ण स्वतन्त्र शिक्षा हो होइन, अवसर केन्द्रित शिक्षा हो, अनिश्चित, यो समयावधि अनिश्चित हुन्छ है। सिकारुको अन्तत सम्बन्धमा भर पर्छ, प्रमाणपत्र नहुने स्व सिकाइ हुन्छ, ज्ञानमुखी हुन्छ, अन्तर्मुखी क्रिया हुन्छ र प्राकृतिक सिद्धान्तमा आधारित हुन्छ साथीहरू है। यो के भन्दाखेरि अनियमित शिक्षा भनेको। शिक्षाका कार्यहरू चाहिँ अब यहाँ हेरौँ। परम्पराको समाजशास्त्रका पिता जर्ज प्यानका अनुसार शिक्षाका कार्यहरू परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचाको विकास, सृजनात्मक वा रचनात्मक कार्य भन्छ है। अनि त्यसपछि गएर समाजशास्त्री ब्रुबाकरको अनुसार शिक्षाका कार्यहरू के छन् भन्दा चार प्रकारका छन् साथीहरू। तिनी हुन् शिक्षाको परम्परागत कार्य, शिक्षाको तटस्थ कार्य, शिक्षाको प्रगतिशील कार्य र शिक्षाको क्रान्तिकारी कार्य। यो चाहिँ ब्रुबाकरका अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ शिक्षाका चार प्रकार रहेका छन्। शिक्षाको परम्परागत कार्य, शिक्षाको तटस्थ कार्य, शिक्षाको चाहिँ प्रगतिशील कार्य र शिक्षाको क्रान्तिकारी कार्य। त्यस्तै गरेर चाहिँ साथीहरू समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्यहरू चाहिँ ज्ञानको प्रसार है, सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण र सामाजिक प्रगति भनेर चाहिँ चार प्रकारको रहेका छन्। अब चाहिँ व्यक्तिगत कार्य भनेको चाहिँ अब यिनी हामीले हेर्दै गरौँला। व्यक्तिगत व्यक्तित्व विकास, आन्तरिक शक्तिको विकास, जीवनका यो चाहिँ कता कता चाहिँ सोधेको थियो साथीहरू, यो सोधिरहेको छ साथीहरू। व्यक्तिगत कार्य भनेको के हो एकचोटि सर हेर्नु होला र सामाजिक कार्य चाहिँ के के पर्छ हेर्नु होला है। अनि त्यसपछि गएर चाहिँ राष्ट्रिय कार्यहरू, अनि त्यसै अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य, हामीले धेरै लामो चाहिँ नपढौँ, सर हेर्नुहोस्। सांस्कृतिक कार्य है, अनि त्यसो गएर आर्थिक कार्य पर्छ, अनि नागरिक कार्य। अनि शिक्षाको भूमिका र महत्त्व चाहिँ है, शिक्षाको भूमिका र सामाजिक, राजनीतिक र आर्थिक रहन्छ साथीहरू है। शिक्षाको उद्देश्य भनेको चाहिँ व्यक्तिगत उद्देश्य रहन्छ, एउटा चाहिँ के भन्छ भने अर्को चाहिँ के रहन्छ, सामाजिक उद्देश्य रहन्छ है। शिक्षाको उद्देश्य व्यक्तिगत उद्देश्यमा अन्तर्गत चाहिँ अन्तर्निहित क्षमताको विकास रहन्छ है। अनि त्यसपछि गएर आत्मानुभूति रहन्छ, आत्मा अभिव्यक्ति रहन्छ, आत्मसमर्थन रहन्छ, व्यावसायिक क्षमताको विकास रहन्छ, ज्ञानको प्राप्ति रहन्छ, जीविकोपार्जन रहन्छ भनेपछि साथीहरू। अर्को सामाजिक विकास, सरी सामाजिक उद्देश्य भनेको चरित्र विकास रह्यो। अनि त्यस्तै गरेर चाहिँ संस्कृति संरक्षण रह्यो, संस्कृति हस्तान्तरण रह्यो, जनशक्तिको विकास भयो, व्यक्तिको सामाजिकरण रह्यो, नयाँ ज्ञानको निर्माण रह्यो, सामाजिक आवश्यकता अनुरूप व्यक्तिको विकास रह्यो। अब शिक्षाको 1.2 मा हामी गयौँ साथीहरू, शिक्षाका आधुनिक प्रवृत्ति, शिक्षाको आधुनिक प्रवृत्ति सबैका लागि शिक्षा भनेर चाहिँ हामीले चाहिँ पढ्यौँ है। पहिलो चाहिँ जोमटिन थाइल्यान्ड है। पहिलो चाहिँ सम्मेलन के भयो, कहाँ भएको थियो भन्दाखेरि साथीहरू सम्मेलन चाहिँ जोमटिन थाइल्यान्डमा भएको थियो है। शिक्षामा पहुँच अभिवृद्धि गर्नका लागि तयार पारिएका अन्तर्राष्ट्रिय दृष्टिकोण र कार्ययोजनाहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ पहिलो सम्मेलन हाम्रो कहाँ रहेको थियो भन्दाखेरि साथी सबैका लागि शिक्षाको लागि जोमटिङ थाइल्यान्ड रहेको थियो। साल चाहिँ 1990 मार्च 5 देखि 9 सम्म है साथीहरू। कहिलेसम्मको लक्ष्य राखेको भन्दाखेरि साथीहरू यो 2000 सालसम्मको लागि राखेको है। नेपालको कार्यक्रम चाहिँ कार्ययोजना निर्माण रहेको छ। अनि त्यस्तै गरेर साथीहरू कार्यक्रमको समयावधि चाहिँ सन् 2000 सम्मका लागि भनेको छ साथीहरू है। अब त्यस्तै दोस्रो भनेको चाहिँ डकार सम्मेलन हो है साथीहरू है। पहिलो जोमटिङ थाइल्यान्ड हो, दोस्रो डकार हो। जोमटिङ थाइल्यान्ड चाहिँ 1990 देखि चाहिँ 1990 5देखि मार्च 5 देखि 9 सम्म भयो भने अब दोस्रो चाहिँ 2000 साल अप्रिल 26 र 27 28 3 दिन रहेको थियो साथीहरू है। अनि त्यस्तै गरेर चाहिँ यो चाहिँ कहिलेसम्मको लागि लक्ष्य राखेको भन्दाखेरि चाहिँ यो डकार सम्मेलनले चाहिँ 2015 सम्मको लागि हो। नेपालको कार्यक्रम के के छन् भन्दाखेरि डकार सम्मेलनमा चाहिँ सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 सम्म है साथीहरू है। अनि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 मध्ये र सन् चाहिँ 2001 देखि 2004 सम्म है। त्यस्तै गरेर चाहिँ सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म रहेको छ। यो चाहिँ के छ, डकार सम्मेलनले लिएको कार्यक्रम हो। त्यस्तै गरेर चाहिँ तेस्रो रहेको छ साथीहरू इन्चोन परीक्षण कोरिया भनेको छ है। यो चाहिँ कति सालमा बसेको भन्दाखेरि चाहिँ मिटिङ 2015 साल मे 19 देखि 22 सम्म बस्यो र यसको चाहिँ ऊ भनेको चाहिँ कहिलेसम्मको लागि लक्ष्य राखेको भन्दाखेरि चाहिँ साथीहरू 2030 सम्मको लागि हो। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि विद्यालय क्षेत्र विकास योजना रहेको छ नेपालको कार्यक्रम। यो चाहिँ 2016 देखि 2023 सम्म भनेको छ। यिनी कार्यक्रमहरू सबै अहिले के अरे सिद्धिसकेका छन् साथीहरू। अब हामी इन्चोन घोषणाको बारेमा चाहिँ यहाँ पढ्ने हो है। इन्चोन घोषणा सट्ला र सहर हेर्नु होला। यिनी हाम्रो चाहिँ के हुन् भन्दाखेरि सिद्धिसकेका कार्यक्रम हुन्। समावेशी शिक्षा, समतामूलक शिक्षा र निरन्तर शिक्षा। यो चाहिँ के भन्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा। शिक्षा सम्बन्धी 2030 सम्मका लागि महत्त्वाकांक्षी कार्य ढाँचाहरू प्रस्तुत भनेको छ है। पाँच मुख्य विषयहरू के के हुन् भन्दाखेरि चाहिँ साथीहरू यो चाहिँ शिक्षा सम्बन्धी 2030 सम्मका लागि महत्त्वाकांक्षी कार्य ढाँचा प्रस्तुतमा पाँच मुख्य विषयहरू रहेका चाहिँ छन्। इन्चोन घोषणाका पाँच मुख्य विषयहरू भनेको चाहिँ शिक्षाको अधिकार, शिक्षाको गुणस्तरीय शिक्षा, अनि समावेशी शिक्षा, समतामूलक शिक्षा, निरन्तर शिक्षा रहेका छन् साथीहरू है। यो चाहिँ पाँचवटा। अनि सन् 2030 सम्म परिपूर्ति गर्न सातवटा लक्ष्यहरू राखेको छ साथीहरू है। सातवटा लक्ष्यहरू यिनी हुन् साथीहरू। यिनी सर चाहिँ स्क्रिनसट गरेर पढ्नु होला। अब चाहिँ हामी जान्छौँ चाहिँ कति भन्दाखेरि शिक्षा 2030 सबैका लागि समावेशी, समतामूलक, गुणस्तरीय जीवनपर्यन्त शिक्षा 2030 सम्मको लागि साथीहरू है। अनि यसको चाहिँ गन्तव्य चाहिँ कति 7+3 सूचक चाहिँ 43 रहेका छन् साथीहरू है। शिक्षा कार्यसूची 2030लाई पथ प्रदर्शन तथा कार्यान्वयन गर्न युएनएससीओलाई संयुक्त राष्ट्रसङ्घको विशेष एजेन्डाको रूपमा थप जिम्मा दिइएको छ। यसका लागि युएनएससीओले निम्नलिखित कार्य गर्नेछ भनेको छ साथीहरू है। अब चाहिँ यो कार्य चाहिँ सम्पन्न गर्नलाई हेर्नुहोस् सर र चाहिँ हेर्नु होला। हामी चाहिँ के गरौँ, धेरै चाहिँ बेर नलगाउँ, यो चाहिँ भिडियो लामो गर्ने नै साथीहरू। हामीले एक घन्टामा समथिङ एक घन्टामा हामीले यो एकाइ 1 चाहिँ सर र पढेर भ्याउने साथीहरू है। अब दिगो विकासका लक्ष्यहरू चाहिँ कतिवटा छन् थाहा तपाईँलाई साथीहरू है। 2078 नेपाल राष्ट्रिय 2087 नेपाल राष्ट्रिय प्रारूप दिगो विकासका लक्ष्यहरू चाहिँ इन्चोन घोषणामा आधारित राष्ट्रिय प्रारूप निर्माणका आधारभूत सिद्धान्तहरू चाहिँ कतिवटा रहेका छन् भन्दाखेरि साथीहरू 5वटा रहेका छन्। यो 4वटा र यो एक 5वटा। राष्ट्रिय प्रारूप निर्माणका आधारहरू 5वटा यी सर चाहिँ पढ्नु होला। अब राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय प्रारूपको दृष्टिकोण भनेको चाहिँ यो नेपालको दीर्घकालीन सोच, समृद्धि नेपाल सुखी, समृद्ध नेपाल सुखी नेपालीलाई पुरा गर्न सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर प्रदान गरी शिक्षित सभ्य स्वस्थ र सक्षम मानव पुँजी निर्माण गर्ने भनेको छ। यो पनि हामीले चाहिँ सर पढ्नु पर्ने, हामीले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्नेछौँ। यो चाहिँ सर हेर्नु होला साथीहरू। अब यो चाहिँ सूचकहरू, यो पनि सर हेर्नु होला। म स्क्रिनसट गर्ने यसो एकैछिन ल सर स्क्रिनसट गर्न सक्नुहुन्छ साथीहरू है। ल अब हामी जान्छौँ कहाँ भन्दाखेरि यिनी सूचकहरूको चाहिँ अहिले सर नपढौँ, यो आज भ्याउने नि सूचकहरू पढेर काम छैन। ल अधिकारमा आधारित शिक्षा यो पनि पढ्नु पर्दैन साथीहरू। शिक्षाको अधिकार पुरा गर्ने, अधिकारमा आधारित शिक्षाको लागि त्यो अधिकारमा आधारित शिक्षा विकासका लागि राज्यको दायित्वहरू के के छ भन्दाखेरि शिक्षाको अधिकार पुरा गर्ने, शिक्षाको अधिकारको सम्मान गर्ने, शिक्षाको अधिकारको संरक्षण गर्ने रहेको छ साथीहरू है। मानव अधिकार र शिक्षा यो चाहिँ धारा यो हेर्नुहोस्, यिनी सर यसो हेर्नु होला, मानव अधिकार र शिक्षा त्यो नेपालको संविधानबाट आएको है साथीहरू। ल अब बाल अधिकार र शिक्षा यो पनि कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यो संविधानतिरबाट ल्याएको साथीहरू। बाल अधिकारको महासन्धि यो पनि सर हेर्नुलाई स्क्रिनसट गर्नुहोस् अथवा चाहिँ पज गरेर हेर्नु होला साथीहरू। अब बाल अधिकारका चाहिँ चार स्तम्भहरू के के हुन् भन्दाखेरि चाहिँ बासम विषय, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता। बासम विषय। विद्यालय शान्ति क्षेत्र भनेको छ, तीनवटा चाहिँ उद्देश्य राखेको छ विद्यालय शान्ति क्षेत्रको। विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने, विद्यालयलाई दलगत, राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने, विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त राख्ने भनेको छ है। आठवटा चाहिँ कार्यनीति राखेको छ साथीहरू। यो विद्यालय शान्ति क्षेत्रको चाहिँ कतिवटा भन्दाखेरि आठवटा कार्यनीतिहरू रहेका छन्। आचार संहिता कार्यान्वयन, नीतिगत र संरचनागत व्यवस्था, अध्ययन अनुसन्धान, सरकारवालाहरूसँगको साझेदारी, बाल सहभागिता, प्रबन्धन र सचेतना, सञ्चार क्षेत्रसँग समन्वयन तथा सहकार्य। अनि त्यसै गरेर लास्टमा रहेको छ 8 नम्बरमा सामाजिक परीक्षणमा समावेश गराउने। शिक्षामा समतामूलक पहुँच। अब समतामूलक पहुँच भनेको यतिकै नै यो चाहिँ यसको बारेमा हेरौँ साथीहरू। ल शिक्षामा समतामूलक पहुँच, समानता भनेको चाहिँ सबैलाई एउटै किसिमको व्यवहार गर्नु समानता हो भने समता भनेको चाहिँ बालबालिकालाई उसको आवश्यकता अनुसारको व्यवहार गर्नु। जस्तै कक्षा कोठामा होचो विद्यार्थीलाई होचो डेस्क बेन्च, अग्ला विद्यार्थीलाई अग्ला डेस्क बेन्चको व्यवस्था गर्नु। अनि सुनाइ सम्बन्धी समस्या भएका बालबालिकालाई कक्षा कोठाको अघि लाइनमा राख्नु र नेपाली भाषामा चाहिँ नबुझेका मातृभाषामा बुझाइदिनु आदि चाहिँ के छ भन्दाखेरि साथीहरू यो समता हो। हामी चाहिँ समानता भनेको चाहिँ सबैलाई एउटै व्यवहार गर्ने भन्ने बुझिन्छ साथीहरू, एकै किसिमको व्यवहार। र समता भनेको चाहिँ कस्तो भन्दाखेरि जुनलाई जति आवश्यक पर्छ नि, अब जस्तो किसिमले चाहिँ उसलाई चाहिँ पृष्ठपोषण दिएर हुन्छ अथवा चाहिँ जस्तो किसिमको उसलाई चाहिँ हामीले चाहिँ दिन सक्छौँ होइन, त्यो किसिमको चाहिँ वातावरण दिएर उसलाई अग्रसर बनाउने के। जस्तो मसँग 10 रुपियाँ छ, मेरो साथीसँग 15 रुपियाँ छ है। अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि समता गराउनको लागि साथीहरू, जस्तो समता गराउनको लागि अब मसँग 10 रुपियाँ छ, मेरो साथीसँग कति छ 15 रुपियाँ छ, अब 20 रुपियाँ गर्नु पर्यो है। समानता गर्नु त भएन, त्यहाँ समानता दिएर त भएन है, समता गर्नु पर्यो। समता गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि मसँग 10 रुपियाँ छ भने मलाई 10 रुपियाँ दिनु पर्यो, मेरो साथीलाई कति रुपियाँ दिनु पर्यो भन्दाखेरि साथीहरू 5 रुपियाँ दिनु पर्यो। अनि भन्दाखेरि 5 रुपियाँ दिइसकेपछि के हुन्छ भन्दाखेरि समान हुन्छ कि साथीहरू है। त्यो भएर चाहिँ त्यो समता भयो भनेको आवश्यकतामा आधारित हुन्छ साथीहरू। अब यो कस्तो हुन्छ भन्दाखेरि साथीहरू होइन, जस्तो एउटा तपाईँले चित्र पनि देख्नुभयो होला, फुटबल ग्राउन्डमा चाहिँ मैले यहाँ राख्न भुलेछु साथीहरू होइन। फुटबल ग्राउन्डमा के गर्छ भन्दाखेरि होचालाई चाहिँ अलि ठुला बक्स दिएर अलि धेरै बक्स दिने, अग्लालाई बक्स चाहिन्न र चाहिँ जुन मध्यम खालेलाई एउटा बक्स दिए पनि हुन्छ भन्ने कुरा छ नि, त्यो देख्नु होला हो। त्यो पनि समता हो, समता हो। अब सकारात्मक विभेद भनेको चाहिँ राज्यले मूल प्रवाहीकरणबाट बहिष्कृत वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषा, समुदायलाई प्रदान गर्ने विशेष सुविधा र अवसरको समग्रता नै सकारात्मक विभेद हो। कमजोर अथवा अवस्थाका मानिसहरूलाई बढी लाभ दिने कार्य चाहिँ के हो भन्दा यो सकारात्मक विभेद हो। जस्तै आरक्षण सकारात्मक विभेदको उदाहरण हो। आरक्षण के हो भन्दाखेरि साथीहरू सकारात्मक विभेदको उदाहरणहरू हो। ल यो भनेको बुझ्नु होला। अब समावेशी शिक्षा भनेको अलिकति यो हेरौँ है। समावेशी शिक्षा सम्बन्धी न्यूनतम र अपेक्षित मापदण्डहरू के के छन् भन्ने कुरा अब यो अलिकति इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट कुरा मात्रै हेरौँ है। अब पहुँचको हिसाबमा है बालबालिकाको घर र विद्यालयको दूरी कति हुनुपर्छ भन्दाखेरि न्यूनतम साथीहरू आधा घन्टाको हिँड्ने बाटो वा 2 किलोमिटर हुनुपर्छ र चाहिँ अपेक्षित कति भन्दाखेरि 15 मिनटको हिँड्ने बाटो वा 1 किलोमिटर हुनुपर्छ है। अब चाहिँ यो अपाङ्गताको आधारमा चाहिँ सबै अपाङ्गता भएका विद्यालयको पहुँचका लागि आवश्यक लागि सहयोगको व्यवस्था हुनुपर्छ है। सबै अपाङ्गता भएकालाई विद्यालयको पहुँच हुनुपर्छ। अब चाहिँ जात जातिको आधारमा त्यही नै हो साथीहरू, अरू चाहिँ 100% 100%। अब यहाँ छ अझै धेरै छ साथीहरू है। ल अब यो पर्न शिक्षाको तालिमको हिसाबमा यो पनि पर्ने साथीहरू। अनि सहभागिताको हिसाबमा विद्यालय गतिविधिको यो पर्ने पनि मात्रै पढ्नु छ तपाईँलाई साथीहरू। अनि शिक्षण सिकाइको हिसाबको आधारमा यो पर्ने साथीहरू होइन। अनि पर्ने साथीहरू इम्पोर्टेन्ट त्यति छैन। सामाजिक न्याय र शिक्षामा समावेशीकरण भनेको छ। सामाजिक तथा आर्थिक रूपले पछाडि पारेका विपन्न वर्गलाई सामाजिक समावेशी सिद्धान्तका आधारमा राज्यले विभिन्न निकायहरूबाट सहभागिता गराउनुपर्छ भन्छ। पछाडि परेका विभिन्न यो अहिले परेन, इम्पोर्टेन्ट मात्रै हामीले के गरौँ पढौँ। अब दिगो विकासमा शिक्षा भनेको छ साथीहरू। अब यो अलिकति यो हेरौँ, दिगो विकासमा शिक्षा भनेको अब दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भन्ने कुरा त तपाईँलाई साथ थाहा छ साथीहरू नै, 17 वटा छन् भन्ने कुरा है। दुईवटा यहाँ 14 15 16 17 तिनवटा यहाँ तल। दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भन्दाखेरि साथीहरू 17 वटा छन्। दिगो विकासका लक्ष्य के छन् भन्दा 17 वटा छन्, त्यो तपाईँलाई पनि थाहा छ। यो सर चाहिँ स्क्रिनसट गर्नु 17 वटा दिगो विकासका लक्ष्य यो भयो कति भन्दाखेरि 14सम्म भयो है। यिनी सर हेर्नु होला। सबै किसिमका गरिबको सर्वत्र अन्त्य गर्ने यिनी चाहिँ के हुन् भन्दा दिगो विकासका लक्ष्यहरू हुन्। अनि यहाँ आएर कतिवटा भए तिनवटा भए। सबैका लागि प्राथमिक शिक्षाका लक्ष्य तथा प्रगति सन् 2015 सम्ममा सबै बालबालिकाको समान रूपले प्राथमिक शिक्षा पाएको सुनिश्चित गर्ने भनेको छ है। ल ल अब 1.3 मा नेपालको आधुनिक शैक्षिक इतिहास। ल दरबार स्कुल जङ्गबहादुर राणाले चाहिँ स्थापना गरे। 2035 मा दरबार स्कुल भानुमाईमा चाहिँ के भयो, नाम परिवर्तन भयो। सर्वप्रथम कलकत्ता विश्वविद्यालयबाट चाहिँ मान्यता प्राप्त, सुरुवाती माध्यम अङ्ग्रेजीबाट है। ल हेरौँ विक्रमसम्म 2010मा चाहिँ के के भयो भन्ने कुरा। अनि यो इतिहास इम्पोर्टेन्ट मात्रै हेरौँ। ल विक्रमसम्म 2015 देखि 2007, सरी विक्रमसम्म 2019 देखि 2007 सम्मका शिक्षा डाइरेक्टरहरू यी रहेका छन् साथीहरू। एकमा बबरजङ राणा है 17 वर्ष गरे, धीर शमशेरले 6 वर्ष गरे, त्यसपछि केदार शमशेरले चाहिँ 4 वर्ष गरे, खड्ग शमशेरले त्यसपछि चाहिँ 2 वर्ष गरे। यो क्रमशः छन् साथीहरू, हेर्नुलाई है। ल अब विक्रमसम्म यो पनि पर्न, यो पनि पर्न, यो पनि पर्न। यो अक्षराङ्क पद्धति, अक्षराङ्क चाहिँ कसले सुरुवात गरे भन्दा जयपृथ्वीबहादुर सिंहले। यो हाम्रो चाहिँ पहिला नै मैले पढिसकेको थिएँ। भाषा पाठशाला 157वटा र निःशुल्क वितरण सिलोट र अक्षराङ्क होइन। 18औं राष्ट्रिय विभूति जयपृथ्वी बहादुर सिंह, यो हामीले चाहिँ मैले पढाइसकेको छु, क्वेसन एन्सरमा आएको साथीहरू है। 2079 असार 6 गते परेको थियो, 3/6 है, 2079 3/6 ठ्याक्कै चाहिँ 36 भयो यताउता फर्किए। अन्यकृति बालबोध, श्रेष्ठबोध, भूगोल विधा र अक्षरमाला चाहिँ कसले गरे हुन् भन्दाखेरि साथीहरू यिनीले, जयपृथ्वीबहादुर सिंहले। त्यो चाहिँ के छ भन्दाखेरि मैले चाहिँ क्वेसन एन्सरमा पनि बताइदिएको छु साथीहरू तपाईँलाई। अब चन्द्र शमशेरको पालामा भएको ल तीन पासे लेखा श्रेष्ठ र हिसाब, यसको बारेमा मैले यो छुट्टै एकदम राम्रोसँग क्वेसन एन्सरमै पढाएको छु साथीहरू, उता हेर्नुलाई। ल ल शिक्षाको पहिलो इख्तियार 1996 माघ 8 दफा 42 वटा रहेका छन्। विद्यालय संरचना त्यतिखेर चाहिँ कतिवटा थियो भन्दाखेरि 3 + 4 + 3 थियो है। ल स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। अनि गएर चाहिँ संस्कृत मृत भाषा भनेर चाहिँ पद्म शमशेर, राष्ट्रको नोकर भनेर चाहिँ पद्म शमशेरलाई चिनिन्छ है साथीहरू। ल अब चाहिँ राणाकालपछिको नेपालको शिक्षाको इतिहास चाहिँ प्रथम शिक्षा मन्त्री नृपजङ राणा हुन्। शिक्षा मन्त्रालय चाहिँ 2007 देखि 2007 साल फागुन 7 गते स्थापना। बुझ्नु साथीहरू, शिक्षा मन्त्रालय यो चाहिँ यो के विक्रमसम्म 2007 साल फागुन 7 गतेका शिक्षा विभागको सट्टा शिक्षा मन्त्रालयको स्थापना भएको थियो भनेको साथीहरू है। 2009 सालमा नेपाली स्काउटको स्थापना भयो। विक्रमसम्म 2010मा युनेस्को सदस्यता ल्यायो है। अनि नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 फागुन 16मा पेश भएको थियो है। अनि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणका लागि खुल्ला गरिएको 2018 सालमा है। त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषामा परीक्षणको माध्यम बनाइयो कति सालमा भन्दाखेरि 2018 सालमा। त्रिभुवन विश्वविद्यालय चाहिँ फेरि कति सालमा स्थापना भएको थियो साथीहरू? 2016 सालमा हो नि साथीहरू। यो त्रिभुवन विश्वविद्यालय 2007 गते पाठन सुरु गरेको थियो। यो 2016 सालमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय। 2023 सालमा साथीहरू प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भएको थियो साथीहरू है। 2024 सालमा शिक्षा सामग्री र लेखन केन्द्रलाई जनक शिक्षा सामग्री केन्द्रमा रूपमा नामाकरण गरेको थियो। 2025मा college of education sign education सुरु गरेको थियो साथीहरू है। अनि 2028 सालमा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2025 चाहिँ के गरेको थियो, सरी 2032 5 वर्षको लागि चाहिँ आएको थियो। र यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ शिक्षा ऐन 2028 आएको थियो है। यसको लागि कार्यान्वयन गर्नको लागि जुन चाहिँ यो चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना चाहिँ अहिले चाहिँ अब त्यो सिद्धिसक्यो र त्यसैलाई चाहिँ कार्यान्वयन गर्नको लागि आएको चाहिँ शिक्षा ऐन चाहिँ अझै लागू भइरहेको छ साथीहरू है। अनि गर्दै 2028 सालमा चाहिँ साथीहरू शिक्षाशास्त्र अध्ययन संस्थाको स्थापना भएको, शिक्षक तालिम अनिवार्य पनि 2028 सालमा गराएको साथीहरू है। 2033मा विज्ञान विषयमा विद्यावारिधि सुरु भएको भन्छ है साथीहरू। र 2035 सालमा साथीहरू दरबार स्कुलको नाम भानुमावि भएको जनक शिक्षा सामग्री केन्द्रलाई लिमिटेडको रूपमा सञ्चालन गरेको साथीहरू है 2035 सालमा। 2043 सालमा दाङको बेलझुन्डीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको साथीहरू है। ल 2049 सालमा प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य भनेर चाहिँ 2049 सालदेखि जन्मदर्ताको चाहिँ अनिवार्य गराएको थियो है। ल अब चाहिँ हेर्नुहोस् 2050 सालमा चाहिँ मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोग ऐन पारित भयो। यो हाम्रो इतिहास रहेको छ साथीहरू होइन, 2071 सालसम्म 2072 सालसम्म। अब हामीले इतिहास टक्क लाएर चाहिँ इतिहास पछि पढ्नेछौँ होइन। अब हामीले के पढ्छौँ भन्दाखेरि साथीहरू यो चाहिँ अलिक पुरानो थियो साथीहरू होइन। विश्वविद्यालय साथीहरू हेर्नुहोस्, सबैभन्दा पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँ रहेको छ। त्यो चाहिँ कति भन्दाखेरि 2016 सालमा स्थापना भएको हो भन्ने कुरा छ है। अब हामी जान्छौँ कता भन्दाखेरि ल हेर्नुहोस्, यो शिक्षा सम्बन्धी मुख्य मुख्य परियोजनाहरू एवं कार्यक्रमहरू। ल परियोजनाको कार्यक्रम विद्यालय क्षेत्र विकास कार्यक्रम 2016 देखि 2023 सम्म है लागू गरिएको जिल्ला चाहिँ देशभरि हो। अनि पढाइ सिप प्रवर्धन कार्यक्रम चाहिँ 2014 देखि 2019 सम्म हो साथीहरू होइन। विद्यालय क्षेत्र सुधार कार्यक्रम 2066 देखि 2072 सम्म चाहिँ देशभरि हो। अनि सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म चाहिँ देशभरि नै हो होइन। अनि त्यसपछि गएर यिनी सर हेर्नु होला। ल विद्यालय शिक्षा संरचना चाहिँ अहिले कस्तो छ भने कस्तो थियो भनेको चाहिँ शिक्षाको इख्तियार 1996 अनुसार चाहिँ शिक्षाको इख्तियार अनुसार चाहिँ संरचना चाहिँ 3+4+3 थियो है गरेर चाहिँ 10। अनि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले चाहिँ 3+2+3+2 थियो है साथीहरू शिक्षाको संरचना। ल सर हेर्नु होला। ल विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार शिक्षाको संरचना 4+8 भनेको छ। 1 देखि 8 सम्म आधारभूत र कक्षा 9 देखि 12 सम्म चाहिँ माध्यमिक भनेको छ। विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP अनुसार संरचना 8+ त्यही नै हो साथीहरू है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अघि र हालसम्म पनि कार्यान्वयन भइरहेको नेपालको विद्यालयको शिक्षाको संरचना कति छ भन्दाखेरि चाहिँ संरचना 8+4 गरेर 12 रहेको छ साथीहरू। ल अब यो अलिकति हेरौँ साथीहरू, ट्रिक अलिकति थोरै चाहिँ ट्रिक लगाएर पनि हेरौँ यता है। पूर्व प्राथमिक शिक्षा भनेको चाहिँ है प्रारम्भिक बाल विकास हो, त्यो भनेको चाहिँ शिक्षा है। यो भनेको पूर्व प्राथमिक तह 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने जसलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ भनेको छ होइन। अब यो चाहिँ कति भन्दाखेरि चाहिँ 4 वर्षसम्मको लागि। अब चाहिँ 4 वर्षमा चाहिँ अब प्रत्येकमा अब हेर्नु साथीहरू, प्राथमिक तह अथवा चाहिँ विद्यालय तह भनेको प्राथमिक शिक्षा भनेको चाहिँ कक्षा 1 देखि 5 सम्मको दिइने शिक्षा हो। यो वर्ष चाहिँ 5 भनेको चाहिँ 4मा 1 जोड्दा 1मा 4 जोड्दा 5 भयो साथीहरू है। यतासम्म बुझ्नु भयो नि। अब उमेर चाहिँ समूहको कसरी पत्ता लगाउने भन्दाखेरि 1मा 4 जोड्दा 5 भयो, 5मा 4 जोड्दा 9 भयो। 1 देखि 5 सम्म 4 जोड्ने कि 1 देखि 5 सम्मको चाहिँ उमेर समूह कति भन्दाखेरि 5 देखि 9 1मा 4 जोड्दा 5 भयो, 5मा 9। यो सिम्पल कुरा हो साथीहरू है। दुईमा आधारभूत तह भनेको चाहिँ आधारभूत तह भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा भनेको चाहिँ 8+12 आधारभूत र माध्यमिक भनेको चाहिँ कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा 9मा 4 13 र 12मा 4 16 वर्ष, यो 13 देखि 16 वर्षसम्मको उमेर भनेको बुझिन्छ। यतासम्म स्पष्ट हुनुहुन्छ है साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 संशोधन 2071 ले विद्यालय शिक्षाको संरचना सम्बन्धी निम्न कुरा उल्लेख गरेको छ। नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको हुनेछ। विद्यालय शिक्षाको अवधि 12 वर्षको हुनेछ। जुन 12 वर्षको त तपाईँलाई थाहा छ साथीहरू होइन। अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि 12 सम्म पनि माध्यमिक तहमा गाभेको छ। आधारभूत तहको शिक्षा प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई हुनेछ। यस संरचना अनुसार आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्म र माध्यमिक तह कक्षा 9 देखि कक्षा 12 सम्म हुनेछ। आधारभूत शिक्षा पूर्व 1 वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनेछ भनेको छ है। अब त्यस्तै गरेर साथीहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पनि के भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भनेको छ हेरौँ। नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको रहनेछ। 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि कक्षा 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ भने कक्षा 9 देखि 4 वर्षको यो चाहिँ सर हेर्नु होला। उही नै माथि जे भने त्यही नै भनेको साथीहरू है। अब हेर्नु साथीहरू, विद्यालयको यो चाहिँ अलिकति चाहिँ ठ्याक्कै यो उमेर समूह र सिकेका सक्षमताहरू अब बुझ्न सजिलो छ। 1 2 3 4 5 भनेको छ, स्वाट्टै बुझिन्छ साथीहरू। ल प्रारम्भिक बाल शिक्षा र अनि सिकाइ, प्रारम्भिक बाल शिक्षा सिकाइ यो चाहिँ उमेर समूह चाहिँ 4 वर्षको हुनेछ साथीहरू है। प्रारम्भिक बाल विकास र सिकाइ चाहिँ के छ भन्दाखेरि चाहिँ यो कक्षा चाहिँ प्रारम्भिक बाल विकास र सिकाइ नै हो साथीहरू है। अनि यसको चाहिँ कति भन्दा उमेर समूह कति भन्दाखेरि 4 वर्षको है। अब 4 वर्षको छ। अब त्यसै गरेर आधारभूत तहमा चाहिँ कति पर्ने हो भन्दाखेरि चाहिँ 1 देखि 8 सम्म पर्ने हो है। 1 देखि 8 सम्म पर्नको लागि 1 देखि 3 सम्म छुट्टा अनि 4 र 5 छुट्टा अनि 6 7 8 छुट्टा है। यसरी छुट्याउनुहोस्, 1 3 4 5 6 8 गरेर चाहिँ 3 तहमा छुट्टा साथीहरू है। यसलाई के गरेको छ 3 तहमा। अब 1 देखि 3 सम्मको लागि 1मा 4 जोड्नुहोस् 5 भयो, 3मा 4 जोड्नुहोस् 7, 4 5 वर्षदेखि 7 वर्षसम्मको उमेर समूह रहने रहेछन् साथीहरू तिनीहरू है। यसलाई के गर्नुभयो, उमेर यो तह 1 भन्ने भयो। अब 4 देखि 5 सम्मको अर्को तह भयो भने साथीहरू तह 2 भयो। अब चाहिँ 4मा 4 जोड्नुहोस् 8, 5मा 4 जोड्नुहोस् 9 भयो, 8 देखि 9 वर्षसम्म भन्ने भयो है। अनि कक्षा 6मा चाहिँ के छ भन्दाखेरि 6मा 4 जोड्नुहोस् 10, 8मा 4 जोड्नुहोस् 12, तह 3 भयो। अब चाहिँ माध्यमिक भनेको 9 र 10 एउटा, 11 12 दुईवटा, दुई तहमा छ माध्यमिक पनि है। 9मा 4 13, 10मा 4 14, यो तह 4 भयो। अनि 11मा 4 15, 12मा 4 16 गरेर चाहिँ यो कति तह 5 भयो। यतासम्म बुझ्नुभयो साथीहरू है। अब पृष्ठ प्रश्न सहितको बहुवैकल्पिक प्रश्न उत्तर भनेको छ साथीहरू। ल्याटिन भाषामा ल्याएको एजुकेटम शब्दले के बुझाउँछ? टु ट्रेन बुझाउँछ है। अब यहाँ हेर्नुहोस्, संस्कृत शिष धातुले चाहिँ यो सर एकचोटि हेऱ्यो भने चाहिँ औपचारिक शिक्षाले शिक्षाको कुन अर्थलाई समेट्छ भनेको छ, सङ्कुचित अर्थलाई समेट्छ। अनि तल गएर चाहिँ तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अनि यो सबै ठिकै छ। अनि औपचारिक अनौपचारिक अनियमित यो यसको लागि पनि हामीले चाहिँ सट्ट छुट्याएका छौँ साथीहरू है। अब साथीहरू यो भिडियो यसरी किन बनायो भन्नुभयो होला साथीहरू है। यस्तो साथीहरू, नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो भनेको चाहिँ अक्षराङ्क पद्धति। माथिका सबै पुस्तक जय पृथ्वीबहादुर सिंहद्वारा लिखित हुन्। शिक्षा क्षेत्रमा पुर्याएको योगदान बापत उनलाई 18औं राष्ट्रिय विभूति घोषणा गरियो। 2000 कति भन्दाखेरि 79 साल 3 महिना 6 गते देव शमशेरले उनको सहयोगमा उपत्यकामा 57 र बाहिर 100 पाठशाला खोले भन्ने कुरा चाहिँ छ साथीहरू है। अब यो के छ भन्दाखेरि साथीहरू, अब यो मैले यो छोटो चाहिँ लगातार स्वाट्ट किन पढाएँ भन्दाखेरि यो स्वार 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 इम्पोर्टेन्ट इम्पोर्टेन्ट अलिअलि हेर्नुको कारण के थियो भन्दाखेरि साथीहरू होइन, एउटा चाहिँ पाठ्य पुस्तक पाठ्यक्रम अनुसार चाहिँ पाठ्यपुस्तक पनि देखाउनु पर्ने थियो होइन साथीहरू। अनि अर्को कुरा के थियो भन्दाखेरि अब मैले अलरेडी यस एकाइ अनुसारको चाहिँ धेरै भिडियो बनाइसकेको छु साथीहरू है। त्यो अनुसार चाहिँ मैले के गरेँ, यो त्यो हुनाले चाहिँ मैले के गरेँ भन्दाखेरि धेरै समेटेन साथीहरू है। त्यो भएर चाहिँ समेटेन, त्यही भएर छोटो भिडियो बनाएको। अब हामीले चाहिँ भोलि पढ्दाखेरि के पढ्छौँ भन्दाखेरि अब भोलि भन्दा नि अब आगामी भिडियोमा एकाइ 2 को शिक्षा मनोविज्ञान भन्ने पढ्नेछौँ। शिक्षा मनोविज्ञान अवधारणा र आवश्यकता यो पढ्नेछौँ साथीहरू होइन। त्यसैले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्दै गर्नु होला साथीहरू है। सब्सक्राइब गर्न चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ नछुट्नु होला साथीहरू है। ल यिनी हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि पढ्नेछौँ। ल तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला साथीहरू। चाहिँ अब हामीले के गर्नेछौँ भन्दाखेरि साथीहरू यो हामीले सबै पढ्नेछौँ साथीहरू है। यो हामीले के खण्ड खको हामीले के गर्छौँ भन्दा सबै पढ्नेछौँ है। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु होला। यो चाहिँ अब कतै हामीले क्वेसन एन्सर, कसै कतै पृष्ठपोषण र कतै चाहिँ अलिकति छुटेपुटेको चाहिँ यस अनुसार पनि पढ्नेछौँ। अब शिक्षाको परिचय र नेपालको शिक्षा विकासको बारेमा अलिअलि थोरै हामीले चाहिँ हेऱ्यौँ। तपाईँले पनि यसो रोक्दै रोक्दै हेर्नु होला। यति हो चाहिँ पाठ्यक्रम चाहिँ यति नै हो है। अब भोलि हामीले अब आउने भिडियोमा हामीले पढ्नेछौँ साथीहरू शिक्षा मनोविज्ञान पढ्नेछौँ, त्यसपछि सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त पढ्नेछौँ, पाठ्यक्रम तथा पाठ्यपुस्तक पढ्नेछौँ, शिक्षण सिकाइको योजना विधि र शिक्षण सामग्री पढ्नेछौँ, अनि त्यसपछि मूल्याङ्कन र परीक्षा पढ्नेछौँ, अनि शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन पढ्नेछौँ, अनि गएर अन्त्यमा पढ्नेछौँ हामी साथीहरू शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान भनेर चाहिँ पढ्नेछौँ साथीहरू है। ल तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद साथीहरू। अब हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि यिनी सबै यो आठवटा चाहिँ हामीले के गर्नेछौँ पढ्नेछौँ र अगाडिको पनि हामीले चाहिँ के भन्दाखेरि खण्ड एबाट पनि है, खण्ड कबाट पनि हामीले भिडियो बनाइसकेका छौँ, गएर हेर्नुहोला। धन्यवाद।